यो सरकारको एउटा के थियो भने दलीय दललाई निषेध गरेर बनाइयो, किन दल भयो भने निष्पक्ष चुनाव हुँदैन कि, आफ्नो पार्टीको इन्ट्रेस्टमा काम गर्छ कि भनेर न गैर दलीय बनाइएको हो। केयरटेकर गभर्मेन्ट हो नि, अनि केयरटेकर गभर्मेन्टमा बस्ने व्यक्तिले त्यति त एउटा नैतिकता देखाउनु पर्यो र त्यति प्रतिबद्धता गर्नु पर्यो। र प्रधानमन्त्रीज्यूको पनि गम्भीर कमजोरी देखियो। उहाँको पनि यो सरकारै कस्तो भयो भने यो राजसभाको सरकार जस्तो भयो, त्यसको इन्ट्रेस्टमा काम गरे जस्तो भयो। अब हुँदा हुँदा उहाँले साराको मुद्दा नै फिर्ता लिन लाउनु भयो। भनेपछि यसबाट के देखियो भने र उनका मन्त्रीहरू सबै राजसभाको इन्ट्रेस्टमा काम गरेको जस्तो देखियो। भनेपछि यो सरकारको तटस्थता, त्यसको चाहिँ इन्टिग्रिटीलाई लिएर चाहिँ गम्भीर प्रश्न छ। अब एउटा कुरा के छ भने चुनाव त हुन्छ, अब यसको निष्पक्षता कति हुन्छ, यसको चाहिँ साँच्चीकै फ्री एन्ड फेयर इलेक्सन हुन्छ कि हुँदैन? किनभने एउटा सुनियोजित तरिकाले जेल ब्रेक गर्न लगाइयो,